भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मङपुद्वारा गत 11 सितम्बरको दिन मङपु विभागमा आयोजित गोर्खा जनमुक्ति मोर्चाको सभाबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 150 भन्दा अधिक सदस्यहरू गोजमुमोमा सामेल भएको अडान साथै मोर्चा अध्यक्ष बिमल गुरुङले मङपुमाथि बोलेका कुराहरूको खण्डन गरेका छन्। आज एक पत्रकार सम्मेलन डाकेर प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू क्रमैले विशोर छेत्री, अनिल छेत्री, सुदेश थापा अनि नगेन्द्र दाहालले उक्त कुरा जनाएका हुन्।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरू नमस्कार। र मसँग यतिखेर अनिल छेत्री कोर कमिटी सदस्य, आदरणीय सुदेश थापाजी, उसरी नै नगेन्द्र दाहाल हुनुहुन्छ, यहाँहरू हाम्रो कोर कमिटीका सदस्यहरू। र आज सर्वप्रथम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म पश्चात सर्वप्रथम हामी यो च्यानलमा आइरहेका छौँ र विगत 9 तारिकको दिनमा हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उद्बोधन भयो, जन्म भयो र सबैलाई त्यहाँ संलग्न हुनुभएकोमा धन्यवाद। र हाम्रा संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूलाई पनि म समग्र मङ्पुको पक्षमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष कुरा के भने गत 11 सेप्टेम्बर 2021 को दिनमा स्थानीय मङ्पु विभागमा गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा डाकिएको थियो र त्यस सभामा विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 150 भन्दा बढी सदस्यहरूले त्यहाँ झन्डा ग्रहण गरे भन्ने जुन चाहिँ एउटा कुरा सुन्नमा आयो, त्यसको हामी ठाडो विरोध गर्दछौँ। किनभने यतिखेर हाम्रो यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, यसका सदस्यहरू हामीसँग सबै नै हुनुहुन्छ र कोही पनि त्यहाँ गएको भने हामी विश्वास गर्दैनौँ। यद्यपि कोही पनि कुनै पनि सङ्गठनमा जानु पाउँछ, यो चाहिँ उसको व्यक्तिगत अधिकार हो। र विशेष गरेर त्यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नाममा विशेष खिल्ली पनि उडाइयो। यस प्रकारको खिल्ली उडाउने काम उपरान्त नगरियोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सोही नामले उल्लेखित गरियोस्। उसरी नै अर्को कुरा के भने मङ्पु लाब्दा समष्टि जो यहाँ हाम्रो छ, अनित थापाज्यूलाई अगावैदेखि नै उहाँप्रतिको आस्था र विश्वास हाम्रो जनमानसमा बढिरहेको छ। त्यसै कारणले पनि यो अघिल्लो चुनावमा हाम्रो मङ्पु लाब्दा समष्टि विजय बन्न सकेको थियो र अहिले नयाँ समीकरणमा पनि मङ्पुवासी समग्रको आस्था र विश्वास हाम्रा संस्थापक अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा माननीय अनित थापा नै हुनुहुन्छ र यसमा कुनै दुई मत छैन। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ महोदयले आइटिआईको प्रसङ्ग गर्नुभयो। यस प्रसङ्गमा हामी अलिकति विरोध गर्छौँ, किनभने यो आइटिआई कुनै व्यक्ति विशेषले निर्माण गरिएको होइन। यो जो जो सत्तामा हुनुहुन्छ, जो जो प्रशासक हुनुहुन्छ, उहाँहरूको समय अवधिमा यो निर्माण हुने गर्छ। यो एउटा सिस्टमले निर्माण गर्छ जसलाई सरकारले हेरेको हुन्छ र त्यसमा पठन पाठन अद्यावधि भएको छैन र यसमा चाहिँ बिमल गुरुङले बनाएर चाहिँ त्यहाँ पठन पाठन गर्न नजानु भन्ने जुन चाहिँ एउटा अफवाह जस्तो कुरा आइरहेछ, यो हामी सोझो खण्डन गर्छौँ। किनभने त्यो आइटिआई कलेज चल्नुमा, सञ्चालन हुनुमा त्यहाँ सरकारको नीति नियम के कसो छ यो बुझ्नुपर्ने पहिला जरुरी हुन्छ र के कस्तो फ्याकल्टीहरू आइरहेको छ आइरहेको छैन यो पनि संज्ञानमा लिनुपर्ने हुन्छ। सोझै कुनै आधारहीन यो कुराहरू गरेर जनसाधारणलाई दिग्भ्रमित नगरियोस् भनेर हामी यहाँबाट भन्छौँ। त्यसरी नै मङ्पुमा शिक्षाकै कुरा गर्नु, अरू त्यस्तै क्षेत्रको कुरा गर्नु, सामाजिक क्षेत्रको, सांस्कृतिक, साङ्गीतिक क्षेत्रको कुरा गर्नु अलिक हास्यास्पद हुने लाग्छ। किनभने मङ्पुमा धेरैभन्दा धेरै शिक्षित जमात बस्ने यो ठाउँ थलो हो भनेर सर्वविदित छ र यहाँ आएर यो एजुकेसन हबको कुरा, यो दुनियाँभरको कुरा गर्नु चाहिँ अलिक यो हास्यास्पद हुनेछ र यस प्रकारको अनर्गल कुरा पनि नगरियोस्, यो पनि हामी यहाँ भन्न चाहन्छु। र अन्तमा सबैजनाको एउटा आस्था र भरोसा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहिआएको छ। विभिन्न क्षेत्रका विद्वतजनहरूको यहाँ संलग्नता रहेको छ। यसमा हामी सर अमर लामालाई सम्झना गर्न सक्छौँ। आदरणीय सर जसविन्जन प्यासी जो अध्येता हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, लाई पनि सम्झना गर्न सक्छौँ। उस्तै प्रकारले सर गोकुल सिन्हाको पनि यहाँ आशीर्वाद रहेको छ। यस्तै थुप्रै विद्वतजनको र विभिन्न क्षेत्र सामाजिक, शैक्षिक, साङ्गीतिक, साहित्यिक सम्पूर्ण क्षेत्रको एउटा आस्था यो पार्टीमा रहेको छ, यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहिआएको छ। र यो एउटा सम्पूर्ण शैक्षिक जमातको यो भरोसा चाहिँ यसले पुरा गर्नेछ भन्ने विश्वास सबैमा जागी परेको छ। र यतिन्जेल तपाईँहरूको समय लिए यसमा समग्रलाई धन्यवाद दिँदै आजलाई बिदा यति नै। फेरि पनि हामी अर्को प्रेस मिटमा भेला हुनेछौँ। धन्यवाद।